नयाँ नयाँ भिडियो हेर्नको लागि च्यानल पनौतीलाई लाइक, सब्सक्राइब गरी यो घन्टीलाई थिची अलमा थिच्न नभुल्नुहोला। त्यसै गरी सेयर गर्न पनि नभुल्नुहोला।
गत साल पनि 1 लाख रुपियाँ दाम राखिदिएका थियौँ, नगद राखिदिएका थियौँ। र अब स्थानीय हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र।
माया लाग्छ,
बिर्सियो अब परिवारको त
यादै आउँदैन,
यादै आउँदैन तिनीहरूलाई यो गर्छ।
के हुन्छ? केही अनुमान गर्नुभएको छ?
वार्षिक अहिले चाहिँ हाम्रो यो वर्ष 25 लाख खर्च छ।
मेरो जिम्मेमा टेक्नु पर्दैन भनेपछि अब त्यो जिम्मी नै उसकै रहेछ भने त म त टेक्दिनँ नि भनेर अनिखेर निस्किएँ नि म। त्यसै निस्किएँ त होइन। अब त्यसो भनिसकेपछि बुहारीले त त्यसो भन्यो भने
अहिले हामी काभ्रेको पनौतीमा रहेको श्री प्राणनाथ माइती बिद्रा अाश्रममा उपस्थित भएका छौँ। यहाँको स्थिति के छ त, त्यसलाई हामी निहाल्ने कोसिस गरिरहेका छौँ। आज लकडाउन भएको 10औं दिन पुगिसकेको छ। त्यसैले यहाँको स्थिति बुझ्नको लागि हामी यस ठाउँमा उपस्थित भएका छौँ। तपाईँहरूलाई हामी त्यहाँका केही दृश्यहरू देखाउन गइरहेका छौँ। पनौतीको त्रिवेणी नदी अर्थात् त्रिवेणी घाटको छेउमा रहेको श्री प्राणनाथ माइती बिद्रा अाश्रम, यहाँभित्र रहनुभएका बुबा आमाको स्थिति कस्तो छ त बुझ्न हामी प्रवेश गर्दैछौँ। नमस्ते आमा, घर कहाँ?
यी खारखोला हो, गोठखोला भन्यो भने हुन्छ, खारखोला भन्यो भने गोठखोला पुग्छ।
कति भयो यहाँ आउनुभएको?
2 वर्ष भयो।
कस्तो छ यहाँ?
राम्रो छ।
अनि घरमा को को हुनुहुन्छ?
कोही पनि छैन, त्यही एउटी बुहारी छ, नाति एउटा छ, त्यति हो नि।
अनि घरमा घर अथवा जग्गा जमिन केही छैन?
छ।
अनि किन छोडेर आउनुभयो त?
अब मेरो जिमिन मेरो भनेर भने मेरो जिमिनमा टेक्नु पर्दैन भनेपछि अब त्यो जिमिनै उसकै रहेछ भने त म त टेक्दिनँ नि भनेर अनिखेर निस्किएँ नि म। त्यसै निस्किएँ त होइन। अब त्यसो भनिसकेपछि बुहारीले त त्यसो भन्यो भने छोरा त छैनन्, मरे, सबै मरेका, एउटा छ है जेठो, कान्छो चाहिँ अब मरिगयो, माइलो नि मऱ्यो, जेठो चाहिँ छ। कान्छी बुहारीले भने वचन लगाइदिए त अनिखेर हिँडेँ बाबु म त त्यस्तै हो, यहाँ आएपछि सुखै सुखै छ, दुःख छैन। के भए अनिखेर मैले त्यसरी बिरक्त लाएर अनिखेर हिँडेँ बाबु म त।
अनि घरको याद आउँदैन?
अरे अहँ, आउँदैन मलाई।
घरको याद आउँदैन?
अब त्यसो भनेपछि मेरो त यहाँ बसिन्छ, आउँदै आउँदैन, के लाग्दैन।
घरमा जाउँ जस्तो कहिल्यै लाग्दैन?
घरमा जानु पाए हुन्थ्यो, यस्तो हेर्न पाए हुन्थ्यो भने जस्तो लाग्दैन। अस्ति गोर्खालीतिर गएको थिएँ जान त, एक दिन गएर यसो हेरेर आएँ त्यति।
हामीहरूलाई नै छोरा सम्झिनु है, आइरहन्छौँ बेला बेलामा भेट्नलाई।
हजुर, अब के गर्नु त नि। हुन्छ हुन्छ
हुन्छ आमा?
हुन्छ हुन्छ।
नमस्ते आमा, हजुरको घर?
मेरो घर उता रामेछाप।
रामेछाप। अनि घरमा को को हुनुहुन्छ?
घरमा कोही पनि छैन, एक्लै।
तपाईँ एक्लै हो? अनि जग्गा जमिन थियो कि छैन त्यहाँ?
छैन।
केही छैन। यहाँ आउनुभएको कति भयो?
म आएको एक वर्ष भयो।
एक वर्ष भयो। अलि बिरामी जस्तो हुनुहुन्छ नि, हो? के भएको हजुर?
मेरो हात भाँच्यो, हात भाँच्यो।
ए, हात भाँचिएको? अहिले ठिक भयो? भएको छैन।
म त जाँदैन।
अनि यहाँ कस्तो छ तपाईँलाई? राम्रो गर्नुभएको छ?
राम्रै छ, ठिक छ, खुसी छ।
ठिक छ नि? खुसी हुनुहुन्छ? नमस्कार बुवा,
नमस्कार।
हजुरलाई सन्चो छैन?
मलाई अहिले ठिक छैन, सन्चो चाहिँ अब यस्तै हो।
कति भयो बिरामी हुनुभएको?
म बिरामी भएको त यहाँ सुतेकै चाहिँ 6 महिना भयो।
अस्पताल जानुभएको छैन?
ए 4 चोटि 5 चोटि लगिसकेँ, अस्ति मात्रै लगेर ल्याएको।
हस्पिटलले के भन्यो?
है सर, औषधि खा, उहीँ गएर बस्नु भन्छ। अनि उहाँले ल्यायो औषधि खायो बस्यो, औषधिले बेखानीको पारेन। त्यस्तै छ प्रभु।
के को माया लाग्छ?
बिर्सियो अब परिवारको त
यादै आउँदैन?
यादै आउँदैन तिनीहरूलाई। यो गर्छन्, आउलान्, हेर्लान्, बोलाउलान्, अब किन आएनन्, आत्ता आउँछन् कि भन्ने आश छैन।
म त घरमा पनि झिझी र थुतुर गर्छन् नि, अनि यहाँ चाहिँ के छ?
होइन, यहाँ छैन, यहाँ छैन। घर आउँदा यति गर्दै गर्दैनन्। बिरामी भने यता कोहीले जहाँ पनि हुन्छ, तर यसरी यहाँ आनन्द साथ अन्त गएर हुँदैन, अन्त छैन। यहाँ त त्यति आनन्द छ। भन्न चाहिँ के भन्छन् भने स्वर्ग गए सुख हुन्छ भन्थे, स्वर्गको भन्दा सुख छ यहाँ त।
बिद्रा अाश्रममा सुख हुँदो रहेछ।
मलाई त सुख छ, धुनधान सुख छ।
ल हस् त बुवा। नमस्ते आमा। छैन हो?
सन्चो छैन,
के भएको?
खुट्टा मर्केको। खाना एक चम्चा खाना देऊ न भन्दाखेरि अहिले पछि खाने पछि भन्थे। अब म अनि सोध्थेँ, आफू टोइलेट जान सक्दिनँ, लडिहालेँ।
यो खुट्टा भाँचेपछि यहाँ आउनुभएको?
होइन, यहीँ अलिअलि उहाँ काम गर्दाखेरि लडाएको थिएँ।
त्यही त, लडेर बिरामी भएपछि नै यहाँ आउनुभएको?
अलिअलि बिमारी भएको थिएँ।
ए, पहिले बिरामी हुनुहुन्थ्यो अनि त्यसपछि यहाँ आउनुभयो।
यहाँ आएँ, यहाँ आएपछि बुहारी दुजीको थियो, खानासाना यताउति पकाएर जति सक्छु त्यति काम गर्थेँ।
कोरोना भाइरसबाट विश्व नै आक्रान्त बनेको यो अवस्थामा देश पुरै लकडाउनमा छ। कोरोना भाइरस वृद्ध वृद्धाहरूमा चाँडै सर्ने भएकोले उनीहरूको सरसफाई र स्वास्थ्यमा पनि उत्तिकै ध्यान दिनु जरुरी छ। यसै अवस्थालाई मध्यनजर गर्दै श्रीराम मावि खोपासी एसएलसी 2054 ब्याचका विद्यार्थीहरूबाट खाद्यान्न जस्तै चामल, आटा, दाल, तेल, नुन, चिनी, चियापत्ती, आलु, सुजी, घिउ जस्ता विभिन्न खाद्य सामग्रीहरू पनौती नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष सहकुल हुमागाईको रोहबरमा श्री प्राणनाथ माइती बिद्रा आश्रमका अध्यक्ष श्री रघुनाथ तिमल सेनालाई हस्तान्तरण गरिएको थियो। यो प्राणनाथ बिद्रा आश्रमलाई सहयोग गर्नको लागि तपाईँ 2054 सालको एसएलसीको प्रतिनिधित्व गरेर आउनु भएको छ।
हजुर,
खास तपाईँले यही नै गर्नुपर्छ भनेर कसरी सोच्नुभयो?
हामीले यहाँ हाम्रो आफ्नो ठाउँ पनि देख्यौँ। यहाँ हामीले धेरैपल्ट आउँदाखेरि चाहिँ यहाँ अलिकति चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ केही खाद्यान्न अभाव भन्ने पनि लागिरहेको थियो। अरू केही गऱ्यौँ भने हामीले चाहिँ नि यसमा चाहिँ पहिला भाँडा बर्तनहरू समस्या छ भन्ने सुनेको थियौँ, तर पनि त्यो अलिक पूर्ति भइसक्यो। अहिलेको यो कोरोना भाइरसले महामारी फैलिएको हुनाले चाहिँ नि खाद्यान्न नै अभाव भन्ने देखेर यहाँ माइती वृद्धाश्रमबाट हामीलाई चाहिँ निवेदन पनि आयो कि खाद्यान्न लगायत सामानहरू चाहिँ अभाव छ, सेनिटाइजरहरू अभाव छ भन्ने कुरा हामीले तुरुन्तै हिजोको आजै हामीले यो कार्यक्रम दिएका छौँ।
हस्, धन्यवाद। बिद्रा आश्रममा एउटा समस्या के देखियो भने यहाँ चाहिँ बिरामी हुँदाखेरि खर्चको अभाव छ, सबैभन्दा यो चाहिँ समस्या धेरै देखिएको छ भन्ने छ। के छ यसमा?
यसमा हामीले अब वडाबाट गत साल पनि 1 लाख रुपियाँ दाम राखिदिएका थियौँ, नगद राखिदिएका थियौँ। र अब स्थानीय हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रबाट बेला बेलामा जाँच पडताल भइरहेको छ। ठुल्ठुला बिरामीहरू, ठुलो रोग लागेकाहरूको लागि चाहिँ त्यो कोष छ उहाँहरूको, त्यो कोषबाट चाहिँ उहाँहरूले खर्च गर्नुहुन्छ। र यसपटक अहिले नगरपालिकाबाट 5 लाख रुपियाँ दाम राखेको छ, उहाँहरूले चाहिँ त्यो खर्च गर्न पाउनुहुन्छ।
कसरी धानेको छ यसको बारेमा के भन्नुहुन्छ?
अब
यो त अब हजुरको वडाभित्रै पर्दछ यो, होइन? त्यस कारणले पनि।
यहाँको मेन खर्च भनेको चाहिँ मुख्य आयस्रोत भनेको चाहिँ दाताहरूको हो। बढी चाहिँ दाताहरूकोबाट यहाँको जुन अध्यक्षज्यूले विभिन्न सङ्घ संस्थाहरूले दान गरेको दाताहरूको सहयोगबाट नै हो। र त्यस पछाडि नगरपालिका वडा दुई किसिमबाट भइरहेको छ।
हस्, धन्यवाद।
र यहाँलाई हामीले खाँचो हुन दिएको छैन। ग्यास, उपचार खर्च अथवा मृत्यु उपरान्त चाहिँ गर्नुपर्ने काज क्रिया होइन, घाट खर्च सबै वडाले हेर्दै आएको छ। उहाँहरूलाई त्यत्तिकै गरेको छैन, छोडेको छैन।
धन्यवाद।
हस्।
सुखदायक श्याम श्याम धनी कोये मंगल रसिक बदन की शोभा नीलकांत मन मोये तव सखिया रस रूप पैर भई।
सुपर्ण सुबुद्ध जागृति प्रकट प्रभु अवसो साइब सर्कल मोहङ्कार उडाएकी सके। श्री पाँच पद्मावतीपुरी धाम की जय, श्री पाँच महामंगलपुरी धाम की जय, श्री कृष्णमणि महाराज जी की जय, श्री पनौती धाम की जय, कृष्णचंद्र प्यारे की जय।
स्वागत छ यहाँलाई।
हजुर,
यो श्री प्राणनाथ माइती बिद्रा अाश्रमको जुन अध्यक्ष हुनुहुन्छ, यो कति भयो यहाँ स्थापना भएको?
यो सुरु त हामीले 2066बाट सुरु भएको हो, तर यो अब पालना मान्छेको पालना चाहिँ 3 वर्ष भयो। हजुर,
अनि त्यही बेलादेखि हजुर अध्यक्ष हुनुहुन्छ या भर्खर के हो?
होइन, म सुरुदेखि नै हो अनि अहिलेसम्म नै हो।
अनि यसमा कतिजना हुनुहुन्छ अहिलेसम्म?
अहिले 20 जना।
अनि यहाँको स्थिति कसरी चलाइरहनु भएको छ? खाना, लत्ता कपडा, बिरामी उपचार कसरी गरिरहनु भएको छ? के छ स्रोत, के छ यसको?
यस अरू चाहिँ स्रोत चाहिँ छैन। अब यहाँ यस्तै भाइ साथीहरूबाट अब चामल दालहरू होइन चाहिँ दिनुहुन्छ, यसबाट चलेको छ। यो वर्ष चाहिँ नगरपालिका पनौतीबाट 5 लाख रुपियाँ लालन पालनको लागि बजेट छ। यसै गरी अब सहयोगबाटै, स्थानीय सहयोगबाटै चलेको हो।
अरू सङ्घ संस्थाहरू कतैबाट केही छ?
यस्तै स्थानीय बाहेक त्यस्तो सङ्घ संस्थाबाट अन्त बाहिरी छैन।
अनि यहाँ बिरामी हस्पिटल, वीर हस्पिटल लिएर गएर फर्केको भन्ने कुरा सुन्नमा आएको थियो, के हो यो?
वीर अस्पतालमा एकजना यहाँ ल्याएर यहाँ चाहिँ छोडिदिएको थियो बिरामी, अनि उहाँलाई चाहिँ अब बचाउन के सकिन्छ भनेर वीर अस्पताल लगियो। उहाँ केही दिन राखियो। यो कोरोनाको असाध्यै ऊ भएको हुनाले अलिकति उहाँलाई अलिक पछि ल्याउन नि हुन्छ भन्ने खालको कुरा भएर अहिले चाहिँ यहाँ यहीँ ल्याएको छ, पछि फेरि हस्पिटल लाने गरी केन्द्र छ। यो चाहिँ अब दुःख पाएको, साह्रै दुःख पाएकोले यहाँ बस्ने र घर भएसम्म घरमा चाहिँ उहाँहरूको पुनर्स्थापना बुहारीहरूसँग छोराहरूसँग मेलमिलाप गराएर गराउने हाम्रो चाहिँ लक्ष्य छ।
अनि यहाँ कस्ता कस्ता आउनुभएको छ? छोराबुहारीबाट पीडित, घर परिवारबाट पीडित वा एकल अथवा सम्पत्ति नभएर के कस्ता धेरै जस्तो छन् त यहाँ?
धेरै चाहिँ यहाँ चाहिँ अब ऊ नै हो, बेसहारा नै हुनुहुन्छ धेरै जस्तो चाहिँ बेसहारा मान्छे। अब परिवारसँग चाहिँ कोही मेल नभएको मान्छे हुनुहुन्छ, कोही चाहिँ एकजना बाप परिवारसँग मेल नभएर आउनुभएको र धेरै चाहिँ बेसहारा मान्छेको बेसहारा मान्छे हुनुहुन्छ। केही मान्छे चाहिँ घर परिवार हुनुहुन्छ, तर घरमा केही कुरा मिलेन, उहाँ यहाँ हुनुहुन्छ। एकजना चाहिँ घर परिवार छ तर यहाँ बस्नुहुन्छ उहाँ चाहिँ।
के हुन्छ, केही अनुमान गर्नुभएको छ?
वार्षिक अहिले चाहिँ हाम्रो यो वर्ष 25 लाख खर्च छ।
अनि तपाईँहरूलाई कसैले सहयोग गरिदियोस् भन्ने लाग्छ अथवा के छ?
यो वृद्धाश्रममा यो चाहिँ अब अलिकति सहयोगको चाहिँ असाध्यै खाँचो भएको छ। अहिले आजभोलि हस्पिटल खर्च अनि अब वृद्धहरूको खर्च, वृद्ध बहुत बहुत खर्च हुँदो रहेछ। त्यो कुरा चाहिँ हामीलाई पहिले चाहिँ थाहा थिएन, अहिले काम गर्दै आउँदा थाहा भयो। र अहिले चाहिँ यो वृद्धाश्रमको लागि वृद्धहरू यहाँ चाहिँ असाध्यै दुःख पाएको वृद्ध पाल्ने ठाउँ हो यो। र वृद्धहरूको पालनको लागि चाहिँ आज सहयोगको असाध्यै खाँचो छ। र यहाँ चाहिँ अब देश विदेशबाट ठाउँ ठाउँबाट कहाँ हुन्छ सङ्घ संस्थाबाट चाहिँ यो सहयोगको आवश्यकता चाहिँ खुब गरिएको छ।
अब यहाँ जुन घर जाने क्रममा कोही हुनुहुन्छ कि हुनुहुन्न, अथवा अरू आए भने यसले धान्न सक्छ कि सक्दैन? अरू वृद्ध वा असहायहरू आए भने यो वृद्धाश्रमले राख्न सक्ने क्षमता यसमा छ कि छैन, के छ?
अहिले हामी अब घरमा हामीले पुनर्मिलनको लागि पठाएको मान्छे पनि 2 जना चाहिँ आउँदै हुनुहुन्छ। र हामी अब अहिले चाहिँ त्यस्तो अब साह्रै दुःख पाएको भेटियो भने हामी चाहिँ 5 जनासम्म अहिले यहाँ माथि 5 जनासम्म राख्ने उसमा छौँ।
अनि दिन प्रतिदिन खर्चहरू त बढ्दै जान्छ, धान्न सक्छ यो प्राणनाथ माइती वृद्ध आश्रमले?
अब हामी चाहिँ यहाँहरूप्रति अनुरोध गर्दछौँ यो मिडियातर्फबाट अनि सहयोगदाताहरूलाई चाहिँ हामी अनुरोध गरेर उहाँहरूसँगले पनि अब यो आश्रमलाई सहयोग गरिदिनुहोस् भनेर हामी चाहिँ अनुरोध गर्ने पक्षमा छौँ र कोही न कोही दाताहरू आउनुहोला, दाताहरूले सहयोग गर्नुहोला भन्ने आशा लिएका छौँ।
यिनलाई हेरौँ त, सम्झना सत्याल। उनी आफ्नो नाम मात्र राम्रोसँग बताउन सक्छिन्, तर आफ्नो घर ठेगाना केही बताउन सक्दिनन्। कुनै कुरा थाहा नभएको सुस्त मनस्थितिको यी सम्झना सत्याल। यिनी पनि यसै वृद्ध आश्रममा बसिरहेकी छिन्। नमस्ते। तपाईँको
सम्झना साट्या।
घर चाहिँ कहाँ हो?
थाहा छैन।
थाहा छैन। यहाँ आउनुभएको कति भयो?
थाहा छैन।
थाहा छैन। अनि कस्तो छ तपाईँलाई अहिले?
राम्रै छ।
राम्रो छ। यहाँ सबैले माया गर्नुहुन्छ? माया गर्नुहुन्छ तपाईँलाई?
लाग्छ।
कसको माया लाग्छ धेरै? धेरै कसको माया लाग्छ?
ब्ल्याक।
हजुरबाको? हस्। बुबा आमा भनेका जिउँदा देउता हुन्। बुबा आमा भएको घर मन्दिर सरह हुन्छ। घरलाई मन्दिर बनाएर राखौँ, बाबु आमालाई वृद्ध आश्रम नपुर्याउँ। बर्थडे पार्टी भोज भतेरमा खर्च गर्ने पैसा मात्र केही बचाएर यो वृद्ध आश्रमलाई दिने हो भने यी भगवान रूपी बाबुआमाको भोको पेट भरिनेछ र यी बाबुआमाको आशीर्वाद लाग्नेछ। यदि कोही दयालु महानुभाव कुनै सङ्घ संस्थाहरूले श्री प्राणनाथ वृद्ध आश्रमलाई सहयोग गर्न चाहेमा च्यानल पनौती, फोन नम्बर 9813119033, जीवन थापा वा सिधै प्राणनाथ वृद्ध आश्रममा सम्पर्क गर्न सक्नुहुनेछ।